धेरै पटक हामी आफ्नो लक्ष्य पूरा गर्न सक्दैनौँ र त्यसको लागि बहाना बनाउँछौँ। तर मलाई विश्वास छ कि जसले आफ्ना बहाना हटाउँछ, त्यसले मात्र जीवनमा सफलतामा पाइला राख्न सक्छ। जीवनमा आफ्नो लक्ष्यसम्म पुग्न मनोबल, मेहनत र दृढ निष्ठा हुनुपर्छ। हामी सबैलाई थाहा छ कि जीवनमा समस्या आउँछन्। धेरै बेला हामीलाई थाहा हुन्छ कि हाम्रो प्रयास आवश्यकता छ, तर त्यही समय हामी आफैलाई ढाँट दिन्छौँ र भन्ने गर्छौँ, मैले प्रयास गरेँ तर सफल भइन। तर के तपाईँलाई थाहा छ, हाम्रो बहानाहरू हाम्रो प्रगति रोक्छन्? हामी आफैलाई भन्छौँ, मेरो समय छैन, म योग्य छैन, म फेल हुन्छु र यसरी हाम्रो साहस र उमङ्ग गुमाउन थाल्छौँ। तर वास्तविकता भनेको के हो भने सपना पूरा गर्नको लागि निरन्तर मेहनत चाहिन्छ। जसले कडा मेहनत र संघर्ष गरेर ठूलो सफलता प्राप्त गरेका छन्, उनीहरूलाई हेर। त्यसैले हरेक छोटो समय र अवसरलाई चाँडो र कुशलता साथ उपयोग गर्नुहोस्। यदि तपाईँ अहिलेबाट काम गर्न थाल्नुभयो भने तपाईँको भविष्य उज्जवल हुनेछ। काम नगरी बस्ने भन्दा पनि काम गरेर पनि सफलता कम हुने सम्भावना बढी छ। जसले बहाना बनाउँछ, सधैँ पछाडि मात्र जानेछ, तर जसले बहानाहरूलाई हटाएर अगाडि बढ्छ, उसको यात्रा सफल र प्रेरणादायक हुनेछ। अब तपाईँले याद राख्नुपर्ने कुरा के हो भने कोही बहाना छैन। तपाईँको सफलता तपाईँको हातमा छ। कुनै पनि स्थिति, समय र परिस्थिति तपाईँको लक्ष्यमा अवरोध बन्न सक्दैन, यदि तपाईँ आफैलाई दृढ निष्ठा र मेहनतमा समर्पित गर्नुहुन्छ भने। समयको मूल्य चिन्नुहोस् र काममा विश्वास गर्नुहोस्। तपाईँको शक्ति तपाईँको आत्मविश्वासमा छ। त्यसैले कुनै बहाना नबनाई आफ्नो लक्ष्यको लागि निरन्तर मेहनत गर्नुहोस् र तपाईँले जसरी चाहनुहुन्छ त्यसरी सफलता प्राप्त गर्नुहोस्। हरेक दिन परिवर्तन हुँदै जानुहोस्, एक नयाँ काम गर्दै जानुहोस्। तिमीले कहिल्यै सोचेको छौ, किन जीवन कहिलेकाहीँ यति धेरै कठिन बन्छ? किन केही सपना पूरा नहुँदै टुट्छन्? किन मेहनत गर्दा गर्दै पनि सफलता टाढा देखिन्छ? तर साथी, जब दुख्छ त्यही अवसर हो परिवर्तनको, किनभने दुखाइ नै तिम्रो सबैभन्दा ठुलो शिक्षक हो। जब जिन्दगीले तिमीलाई परीक्षा लिन्छ, त्यो तिमीलाई हराउन होइन, तिमीलाई अझ बलियो बनाउन हो। आज म तिमीलाई भन्छु, जब दुख्छ रोकिनु हुँदैन, बरु अगाडि बढ्नुपर्छ। नम्बर 1, दुखाइ भनेको परीक्षा हो, भाग्य होइन। जीवनमा दुःख, संघर्ष र कठिनाइहरू सबैलाई आउँछ, तर व्यक्तिलाई महान बनाउने कुरा के हो? भाग्ने कि सामना गर्ने? हार मान्ने कि लड्ने? भाग्नेहरू कहिल्यै सफल बन्दैनन्, तर संघर्ष गर्नेहरू इतिहास बनाउँछन्। बुद्ध, अर्जुन, मदन कृष्ण, एलोन मस्क, यी सबैले जीवनमा पीडा सहनु पर्यो, तर उनीहरू कहिले भागेनन्, किनभने उनीहरूले बुझिसकेका थिए दुखाइ भनेको सफलताको हिस्सा हो। तिमीलाई अहिले दुखिरहेको छ भने तिमी परिवर्तनको प्रक्रियामा छौ। नम्बर 2, शरीर थाक्छ तर मन कहिले हार्नु हुँदैन। शरीर थाक्न सक्छ तर मन बलियो राख्नुपर्छ। जिन्दगीले घुँडा टेक्न लगाउन सक्छ तर तिमी उठ्नुपर्छ। जब बच्चा हिँड्न सिक्छ, ऊ 10 पटक लड्छ तर 11 पटकमा उठ्छ। हामी किन पछि हट्ने? अब सकिँदैन भन्ने शब्दहरू हटाऊ, अब गर्नुपर्छ भन्ने सोच राख। नम्बर 3, संघर्ष बिना कोही सफल हुँदैन। सफल मानिसहरूले पनि हजारौं पटक असफलता भोग्नु पर्यो। थोमस एडिसनले 10,000 पटक असफल भएपछि मात्र एक बल्ब बनाए। माइकल जोर्डन स्कुलको टिमबाट बाहिर निकालिएका थिए। ज्याक मा, अलिबाबा फाउन्डर, 30 पटक भन्दा बढी रिजेक्ट भए, तर के तिनीहरू पछि हटे? हामी किन हट्ने? जब दुख्छ एउटा कुरा सम्झ, सफलता तिम्रो नजिकै छ। नम्बर 4, के जित्न चाहन्छौ? त्यसो भए कठिनाई अँगाल। सफलता सजिलो छैन। संघर्ष नगरी कोही अघि बढ्न सक्दैन। जसले आँसु झार्छ उसले जित्न सक्छ, जसले निरन्तरता दिन्छ उसले इतिहास लेख्छ। यदि तिमी अहिले कठिनाइमा छौ भने तिम्रो सफलताको ढोका खुल्न लागेको छ। नम्बर 5, अन्तिम सन्देश, दुखाइलाई आफ्नै शक्ति बनाऊ। जब तिमीलाई गाह्रो लाग्छ, सोच, मैले यत्तिकै हार्न पाउँदिन। जब संसारले तिमीलाई छोड्छ, सम्झ, म आफैलाई छोड्दिन। जब तिमीलाई पीडा हुन्छ, कराऊ, रोऊ, तर रोकिनु हुँदैन। आफूले आफूलाई यी तीन कुरा भन। दुखाइ त छ तर म जित्नेछु, म अघि बढ्नेछु, म हार्न जन्मिएको होइन, जित्न जन्मिएको हुँ। अब तिम्रो पालो, उठ, संघर्ष गर र इतिहास बनाऊ। के तिमी आफ्नो जीवनलाई साधारण बनाउने सोचमा छौ या असाधारण बनाउन चाहन्छौ? यदि तिमी असाधारण बन्न चाहन्छौ भने तिमीले हरेक बिहान उठ्दा आफूलाई सोध्नुपर्छ, आज म के गर्न सक्छु जसले मेरो भोलि उज्यालो बनाउँछ?
आज म यस भिडियोमा केही महत्त्वपूर्ण कुरा भन्नेछु, एउटा यस्तो कुरा जसले तिम्रो जीवन परिवर्तन गर्न सक्छ। हामी सबैको जीवनमा सङ्घर्ष हुन्छ। कहिलेकाहीँ यस्तो लाग्छ कि हामी अगाडि बढ्न सक्दैनौँ, तर याद राख, त्यही कठिनाई नै तिमीलाई अझ बलियो बनाउने अवसर हो। नम्बर 1, सपना देख्न नछोड, तिम्रो लक्ष्य स्पष्ट गर। सफलता उनै व्यक्तिले प्राप्त गर्छन् जसले ठूलो सपना देख्छन्। तर सपना देख्नु मात्र पर्याप्त छैन, त्यसलाई पूरा गर्न अठोट पनि हुनुपर्छ। नम्बर 2, असफलतासँग नडराऊ। तिमीले हरेक गल्तीबाट सिक्नुपर्छ। संसारका हरेक महान व्यक्ति एक पटक होइन, सयौं पटक असफल भएका छन्। थोमस एडिसन 1000 पटक असफल भए, तर अन्तत बल्ब बनाए। एपीजे अब्दुल कलाम पहिलो प्रयासमा नै असफल भए, तर पछि गएर भारतको महान वैज्ञानिक बने। त्यसैले तिमीले असफलतालाई डर मान्ने होइन, त्यसलाई शिक्षक बनाउनु पर्छ। असफलता तिमीलाई भन्छ तिमीले अझ सुधार गर्नुपर्छ, तिमीले अझ कडा मेहनत गर्नुपर्छ। नम्बर 3, मेहनत नगरी सफलता सम्भव छैन। सफल मानिसहरू आलस्य गर्दैनन्, उनीहरू प्रत्येक दिन आफूलाई सुधार्ने प्रयास गर्छन्। यदि तिमी खेलाडी हौ भने हरेक दिन प्रयास गर। यदि तिमी विद्यार्थी हौ भने हरेक दिन अध्ययन गर। यदि तिमी व्यवसायी हौ भने तिमीले हरेक दिन नयाँ कुरा सिक्नुपर्छ। तिमी जहाँ भए पनि, जुन अवस्थामा भए पनि तिमीले मेहनत गर्न छोड्नु हुँदैन, किनकि मेहनत नै सफलताको रहस्य हो। नम्बर 4, आत्मविश्वास राख। तिमी जे सोच्छौ त्यो सम्भव छ। कहिलेकाहीँ हामी आफूलाई कमजोर महसुस गर्छौँ, लाग्छ हामी केही गर्न सक्दैनौँ, तर यो सोचाइ नै हाम्रो सबैभन्दा ठुलो बाधा हो। यदि तिमी सोच्छौ कि तिमी असफल हुनेछौ, तिमी साँच्चै असफल हुनेछौ। यदि तिमी सोच्छौ कि तिमी सफल हुनेछौ, तिमी अवश्य पनि सफल हुनेछौ। किनभने हाम्रो दिमागले जस्तो सोच्छ त्यही शरीरले अनुसरण गर्छ। त्यसैले आजैबाट तिमी आफूलाई भन्ने गर, म सक्छु, म सफल हुन्छु, मलाई कसैले रोक्न सक्दैन। नम्बर 5, आजैबाट सुरु गर, समय खेर नफाल। हामी प्राय भोलिको पर्खाइमा बस्छौँ, भोलि गर्छु पर्सि गर्छु भनेर समय बिताउँछौँ। तर सफल मानिसहरू कहिल्यै भोलिको पर्खाइमा बस्दैनन्, उनीहरू आजैबाट सुरु गर्छन्। यदि तिमी आफूलाई सुधार्न चाहन्छौ भने अहिलेबाट नै सुरु गर। तिमी पढ्न चाहन्छौ भने अहिले नै किताब खोल। यदि तिमी स्वस्थ बन्न चाहन्छौ भने अहिले नै कसरत गर। यदि तिमी कुनै व्यवसाय सुरु गर्न चाहन्छौ भने अहिले नै योजना बनाऊ, किनकि अहिले गरिने काम नै भोलिको सफलता हो। साथी, तिमी जहाँ छौ, जस्तो छौ, जे गरिरहेको छौ, तिमी सफल हुन सक्छौ। तिमीले केवल दृढ संकल्प र निरन्तर मेहनत र आत्मविश्वास राख्नुपर्छ। तिमीले हारेको छैनौ जबसम्म तिमी हार मान्दैनौ। त्यसैले आजैबाट, अहिलेबाट सफलताको यात्रामा अघि बढ। तिम्रो भविष्य तिम्रो हातमा छ, तिमी सक्छौ।
सफलता भनेको भाग्यले दिने चिज होइन, यो हाम्रो मेहनत, लगनशीलता र सही दृष्टिकोणबाट प्राप्त हुन्छ। सफलताको बाटोमा अगाडि बढ्नको लागि तीनवटा महत्त्वपूर्ण कुरा छन्। नम्बर 1, सपना देख्न सिक्नुहोस्। सपना त्यो इट्टा जस्तै हो जसले एउटा भवन बनाउँछ। तपाईसँग ठूला सपनाहरू हुनुपर्छ, तर सपना देख्नु मात्र पर्याप्त छैन, त्यसलाई पूरा गर्न योजना बनाउनु पर्छ। थोमस एडिसनले भनेका थिए, सपना मात्र हेर्नु व्यर्थ हो, तर सपना पूरा गर्न आँट चाहिन्छ। नम्बर 2, सफलतासँग डराउनु हुँदैन। हामी सबैले जीवनमा असफलता भोगेका छौँ। असफलता भनेको अन्त्य होइन, यो एउटा सुरुवात हो। जब हामी लड्छौँ तब बलियो बन्छौँ। तपाईलाई थाहा छ, महात्मा गान्धीले भनेका थिए, तपाईले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। नम्बर 3, निरन्तर मेहनत गर्नुहोस्। जुनसुकै लक्ष्य होस् त्यसलाई निरन्तरता र धैर्यताले मात्र प्राप्त गर्न सकिन्छ। कुनै पनि उपलब्धि एकै दिनमा प्राप्त हुँदैन। सूर्य बिहानै उदाउँछ तर आकाश उज्यालो हुन समय लाग्छ। त्यसै गरी तपाईले पनि मेहनत गर्न छोड्नु हुँदैन। जीवनमा सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच जीवनको हरेक चुनौतीलाई अवसरमा बदल्न सक्ने शक्ति हो। यदि तपाई आफैमा विश्वास गर्नुहुन्छ भने संसारको कुनै पनि शक्ति तपाईलाई रोक्न सक्दैन। याद राख्नुहोस्, तपाईको सोच तपाईको भविष्यको बाटो निर्धारण गर्छ। अन्त्यमा साथीहरू, आजैदेखि आफूलाई परिवर्तन गर्न सुरु गर्नुहोस्। समय कहिले फर्केर आउँदैन, तपाईसँग जे छ त्यसैबाट सुरु गर्नुहोस्। सानो कदमहरूले नै भविष्यको ठूलो सफलता बनाउँछ। म यो काम गर्न सक्दिन, म यो काम गर्ने योग्य छैन।
यो म बराबरको काम होइन, मेरो लागि उपयुक्त समय छैन। के यस्ता प्रश्नहरूले तपाईलाई घेरिरहेका छन्? यदि हो भने आज यी प्रश्नका हल तपाईलाई जरुर मिल्नेछ, तर त्यसको लागि तपाईले 2 मिनेट धैर्य गर्नुपर्छ। आज म तपाईलाई एक यस्तो प्रेरणादायक कहानी सुनाउने छु जसले तपाईको जीवन बदल्नेछ। म जे पनि गर्न सक्छु, म चाहु त पहाड उच्याउन सक्छु। एक गाउँमा एक यस्तो अल्छी व्यक्ति थियो जसले सधैँ सोच्थ्यो म केही गर्न सक्दिन। ऊ अल्छी हुनुको कारण पनि धेरै ठुलो थियो। ऊ शारीरिक रूपमा जवान व्यक्ति भए पनि मानसिक रूपमा एक बालक नै थियो। 25-26 वर्षको उमेरमा पनि एक बालक जस्तै सोच्थ्यो र एक बालकले गर्ने कामहरू गर्थ्यो। तर उसँगै उसको दाई पनि थियो जसले उसलाई सधैँ सम्झाउने गर्थ्यो, त जवान छस्, त पनि अरू जस्तै बन्न सक्छस्, तर तैँले हार मान्नु हुँदैन। जब उसको दाईले यस्तो कुरा भन्थ्यो तब उसलाई लाग्थ्यो म केही गर्न सक्छु। तर जब उसको साथमा उसको दाई हुँदैन्थ्यो तब उसलाई हरेक व्यक्तिले जिस्काउँथ्यो, गिज्याउँथ्यो र बोल्ने गर्थे, त केही गर्न सक्दैनस्। त्यसपछि ऊ फेरि हार मानिहाल्थ्यो। तर अब यस्तो समय आयो उसको दाईले आफ्नो भाइको यो हालत देख्न सकेन। त्यसपछि उसले भाइलाई हिम्मत दिन थाल्यो र हरेक दिन भगवान बुद्धका उपदेशहरू सिकाउन थाल्यो। एक दिन भाइले मानेन, दोस्रो दिन मानेन, तेस्रो दिन मानेन, चौथो दिन मानेन, तर एक दिन अचानक यस्तो खबर आयो दाइलाई पल्टनमा बोलाइन्छ। अब भाइ यता एक्लै थियो। हरेक दिन समाजमा हिँड्दा उसलाई गाली मिल्थ्यो सबैबाट। एक दिन उसले दाइले सधैँ आफूलाई पढ भनेर दिएका पत्र, भन्नुको अर्थ बुद्धका उपदेशहरू, उसले ती उपदेशहरू कतै फ्याँकिदिएको थियो। अब ती उपदेश खोज्न थाल्यो र बल्ल तल्ल उसले एउटा उपदेश पायो र त्यस पत्रमा लेखिएको थियो, यदि तिमीले चाह्यौ भने पहाड पनि उठाउन सक्छौ। उसले त्यस उपदेशमा विश्वास नै गरेन र फेरि फालिदियो। ऊ एक दिन गाउँमा हिँड्दै थियो, उसलाई एकजना व्यक्तिले बाटो छेक्दै भन्यो, त त अवचेतन व्यक्ति होस्, त जवान छस्, तर जवान व्यक्तिले गर्ने कुनै काम गर्न सक्ने क्षमता छैन। सबै गाउँले उसलाई देखेर हाँस्न थाल्यो। अब उसको लागि त्यहाँबाट आफूलाई बचाउने कुनै समाधान थिएन। अब ऊ सोच्न थाल्यो, म के गरौँ, के म साँच्चै केही गर्न सक्दिन? त्यसपछि उसको दिमागमा एक आवाज गुन्जियो जो उसको दाई सधैँ उसलाई बोल्थ्यो, त जे पनि गर्न सक्छस्, त जे पनि गर्न सक्छस्। त्यसपछि फेरि अर्को आवाज थोरै थोरै गुन्जिन थाल्यो र त्यो थियो भगवान बुद्धको एक उपदेश, यदि तिमीले चाह्यौ भने तिमी पहाड उठाउन सक्छौ। र त्यही बेला उसले ठुलो आवाजमा बोल्यो, म सब गर्न सक्छु, म जे पनि गर्न सक्छु, यदि मैले चाहे भने म पहाड पनि उठाउन सक्छु। त्यसपछि पुरै समाज खिल्ली उडाउँदै भन्न थाल्यो, त्यो नजिकको पहाड उचाउने होइन, थोरै हल्लाएर त देखा। त्यसपछि उसले धेरै प्रयास गर्यो र अन्त्यमा उसले पहाडलाई जुरुक्क उठायो। अब पुरै गाउँ साइलेन्ट थियो। भोलिपल्टदेखि त्यस समाजको महान व्यक्तिको रूपमा उसको नाम थियो सबैको मुखमा। त्यसैले हामीले चाहनु मात्र पर्यो, हामी जे पनि पूरा गर्न सक्छौँ। असम्भव कुनै काम छैन।